आज राम्रोसँग सन्दीपको पक्षमा न्याय दिएन भने सन्दीपलाई भोलिदेखि नेपाल बन्द हुन्छ। हामीले बिर्सेका छैनौँ नि त, आन्दोलन गर्न हामीले बिर्सेका छैनौँ नि त, होइन र?
त्यसो अनि त्यसो भन्दै गर्दा भोलि फेरि तपाईँ आफै पक्राउ भएर जानु पर्ला, फेरि समस्या आउला।
आन्दोलन गर्नेलाई पैसाको पिटो जाउँला नि त नि। कहाँ अमेरिका लाने हो र, कहाँ चाहिँ लाने हो र? हिजो डक्टरलाई लगेर देखेनौँ र हामीले पुलिससँग मलाई त मैले भने पुलिसले समात्ने बित्तिकै लुगा खोल्ने हो, त्यसरी जाने हो पुलिसले समात्ने बित्तिकै। अब लुगाभित्र नि हालेर खसाउनु खोज्दो रहेछन्, भित्रभित्र कोटमा हालेर पनि खसाउनु खोज्दो रहेछन्। अनि बिचरा डक्टर जुन कुराको विज्ञ मान्छे थिए त्यही कुरा चिनेनन् नि त, उहाँले भन्नुभयो भने चिनेनन् नि त। अब त नेपालमा के भयो भने तपाईँको राम्रो काम गर्नेलाई चाहिँ रोकिने, नराम्रो काम गर्नेलाई चाहिँ यो के न्याय हो?
त्यसो भन्दै गर्दा चाहिँ पीडितलाई पनि त अन्याय होला नि, त्यो पनि सोच्नु पर्ला नि, के छ त्यो चाहिँ?
ए भगवान्, पीडित हो भने यता सुन्नुहोस् न, पीडित घर थिएन हो, उसले विश्वास गेस्ट हाउस लग्यो, के यसरी तानेर लग्यो हो? होइन नि, होइन र? गेस्ट हाउसबाट निस्किँदा पनि सँगै निस्केको छ भनेपछि रमाइलो गर्नेसम्म चाहिँ राम्रो, होइन नभए बलात्कार। अब त नेपालमा कस्तो आयो, आफ्नै बुढीलाई पनि बलात्कार भयो ल, त्यस्तो पनि आयो अहिले। कानुनले कस्तो लिँदैको, पुलिसले के लेख्यो, बुढीले बलात्कार गरेर लिने रिपोर्ट लिने, सत्य मान्छेलाई त ल उल्टा बस्नु भने पुलिस प्रशासन अब धेरै कमजोर भइसक्यो नेपालमा।